छु। जुन चाहिँ आजदेखि यो दशौं वार्षिकोत्सव अनि चौथो महाधिवेशन भनेको छु, जुन चाहिँ आजको यो महाधिवेशनबाट पक्कै पनि नयाँ अनुहार तपाईहरू देख्नुहुनेछ र फलस्वरूप आजको यस कार्य समितिलाई यो अहिले अलिकति हामीले यो पुरानो कार्य समितिलाई अलिकति फरक ढङ्गले भङ्ग गर्न गइराखेका छौँ, जसमा तपाईहरूले यसलाई अन्यथा नलिदिनु होला र पुरानो कार्य समितिलाई भङ्ग गराई नयाँ कार्य समितिको घोषणा गरिदिनुको लागि साथै अहिले नै हाम्रो जति पनि नयाँ निर्वाचित साथीहरू हुनुहुन्छ त्यो भनेको अहिले एकदमै निर्विरोध कसैको विवाद रहित यो के भन्छ नयाँ कार्य समितिको चयन भएको छ, जसमा यसलाई यो कार्य पुरानो कार्य समितिलाई भङ्ग गराई नयाँ कार्य समितिको घोषणा गरिदिनु हुनको लागि साथै शपथ ग्रहण गराइदिनु हुनको लागि यसै संस्थाका प्रमुख संरक्षक एवं निर्वाचन समितिका संयोजक श्री कृष्ण पुरीज्यूलाई अबको म माइक हस्तान्तरण गर्न चाहन्छु। उहाँलाई एकचोटि जोरदार तालीले धन्यवाद व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। देशका लागि केही त गरौँ भन्ने नाराका साथ 2016मा स्थापना भएको नेपाली साझा मञ्च आज दशौं वर्षमा प्रवेश गरेको छ। यसै शुभ अवसरमा आयोजना गरिएको आजको यस दशौं वार्षिकोत्सव एवं चौथो अधिवेशन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि लेबर काउन्सिलर कविराज उप्रेतीज्यू, विशिष्ट अतिथि तृतीय सचिव दिनेश प्रसाद शिवाकोटी, विशेष अतिथि नेपाल एयरलाइन्सकी कन्ट्री म्यानेजर अन्जु शर्माज्यू, विशेष अतिथि एनआरएन साउदी अरबका केन्द्रीय अध्यक्ष उमेश भट्टराईज्यू, विशेष अतिथि राष्ट्रिय गायिका तुलसा छेत्रीज्यू लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, मिडियाकर्मी मित्रहरू, साथै आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर कार्यक्रमको गरिमा बढाउन पाल्नुहुने उपस्थित सम्पूर्ण महानुभावहरूमा म संस्थाको प्रमुख संरक्षक कृष्ण पुरीको व्यक्तिगत तर्फबाट र नेपाली साझा मञ्च संस्थाको तर्फबाट न्यानो अभिवादन प्रकट गर्दछु। नेपाली साझा मञ्च साउदी अरबले नयाँ कार्यसमिति चयनका लागि निम्न बमोजिम निर्वाचन समिति गठन गरेको थियो। कृष्ण पुरी संयोजक, विष्णु घिमिरे सहसंयोजक, टीकाराम पाण्डे सदस्य। म कृष्ण पुरी यति बेला निर्वाचन समितिको संयोजकको रूपमा अवस्थित भएको छु। आज हामी नेपाली साझा मञ्चको नयाँ चरणतर्फ अघि बढ्दैछौँ। यस कार्यकालमा निर्वाचित कार्य समितिले आफ्नो जिम्मेवारी, क्षमता र प्रतिबद्धतासहित संस्थाको लक्ष्य, उद्देश्य र समुदायको हितका लागि उच्च योगदान पुर्याएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। प्रत्येक कार्य समितिको सुरुवात हुन्छ र समय आएपछि जिम्मेवारी नयाँ नेतृत्वतर्फ सुम्पिने स्वाभाविक प्रक्रिया पनि हो। यसै सन्दर्भमा म यस संस्थाको विधान र प्रक्रिया अनुसार 2022-2024 को कार्यकालका लागि चयन हुनुभएको पुरानो कार्य समितिलाई औपचारिक रूपमा भङ्ग भएको घोषणा गर्दछु। यस समितिले संस्थामा पुर्याउनु भएको योगदान, नेतृत्व, सहयोग र प्रतिबद्धता सधैँ स्मरणीय रहनेछ। संस्थाको प्रगति, एकता र समुदायको सेवामा दिनुभएको समय र मेहनतप्रति मेरो व्यक्तिगत र साझा मञ्च साउदी अरबको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। नेपाली साझा मञ्च साउदी अरबले पूर्व कार्यसमितिका पदाधिकारीहरूको संस्थाप्रति निरन्तर योगदानको अपेक्षा पनि राख्दछ। अब हामी नयाँ कार्यसमितिलाई नेतृत्व प्रदान गर्दै संस्थालाई अझ सशक्त अगाडि लैजाने आशा र विश्वास व्यक्त गर्दछौँ। निर्विरोध रूपमा 2026-28 कार्यकालका लागि चयन हुनुभएको नयाँ कार्यसमितिको नामावली यस प्रकार छ। नाम उच्चारणसँगै मञ्चमा लाभबद्ध हुनुहुनका लागि नयाँ कार्यसमितिका पदाधिकारीहरूलाई अनुरोध गर्दछु। कृष्ण पुरी प्रमुख संस्थाका संरक्षक, म आफै, विष्णु घिमिरे संरक्षक, अकल प्रधान प्रमुख सल्लाहकार, टीकाराम पाण्डे सल्लाहकार, नागेश तामाङ सल्लाहकार, अन्जान गुबाजु अध्यक्ष, राजु केसी उपाध्यक्ष, भरत पौडेल उपाध्यक्ष, तेज बी सिन्धुली महासचिव, उहाँ जेद्दाबाट हुनुहुन्छ। विपुल ढुङ्गाना सचिव, डिबी बलामी कोषाध्यक्ष। सदस्यहरूमा पर्णिसा रिमाल, राज जैरू, पुण्यप्रसाद घिमिरे, टिबी कुँवर, गङ्गाराम तामाङ, कृष्ण गिरी, नेत्र नेउपाने, समर्पण रमदान मिया, उहाँ जेद्दाबाट हुनुहुन्छ, प्रेम बोहरा, जगदीश खनाल, खड्ग तामाङ, सोमबहादुर विक। आज चयन हुनुहुने नयाँ कार्य समितिले संस्थालाई अझ सशक्त रूपमा अगाडि बढाउँदै साउदी अरबमा रहेका श्रमिकहरूको हकहितका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। यहाँहरूलाई हार्दिक शुभकामना एवं बधाई दिन चाहन्छु। अब शपथ ग्रहणका लागि पत्रको पहिलो खाली ठाउँमा आफ्नो नाम भन्नुहोला र दोस्रो खाली ठाउँमा आफ्नो पद भन्नुहोला। म
म
नेपाली साझा मञ्चको
नेपाली साझा मञ्चको
रूपमा पदीय जिम्मेवारी ग्रहण गर्दै संस्थाको विधान, नियम र निर्णयहरू पालन गर्ने प्रतिज्ञा गर्दछु। म पारदर्शी, निष्ठावान र उत्तरदायी भई कार्य गर्दै संस्था र सदस्यहरूको हितलाई प्राथमिकता दिनेछु। नेपाली समुदायको एकता, सहयोग तथा हित प्रवर्धनमा सक्रिय योगदान दिनेछु। साथै निष्पक्ष, इमान्दार र गोपनीयता कायम राख्दै संस्थाको प्रतिष्ठा र विश्वास जोगाउन प्रतिबद्ध रहन्छु। धन्यवाद। आज हामीहरू दशौँ वार्षिकोत्सव एवं चौथो अधिवेशन कार्यक्रममा उपस्थित छौँ। यहाँलाई थाहा नै छ, यो एक औपचारिक कार्यक्रम मात्र नभएर विभिन्न पेसा व्यवसाय र रोजगारीका सिलसिलामा साउदी अरबमा कार्यरत नेपाललाई माया गर्ने र विदेशी भूमिमा रहेर पनि देशका लागि केही न केही त गरौँ भन्ने भावनाले प्रेरित देशप्रेमीहरूको जमघट हो, उत्सव हो। नेपाली साझा मञ्चको दशौँ वार्षिकोत्सव मनाउँदै गर्दा यस संस्थाका संस्थापक महेश्वर श्रेष्ठज्यूलाई नसम्झिरहन सकिँदैन। उहाँले यो संस्थाको स्थापनाका सुरुवाती वर्षहरूमा संस्थाको जीवनमा आएका उतार चढावलाई सामना गर्दै संस्थाको रक्षा र यसमार्फत नेपाली समाजमा योगदान गर्ने दृढ सङ्कल्प नलिएको भए आज हामीहरूले दशौँ वार्षिक उत्सव मनाउने अवसर सायदै पाउने थियौँ। त्यसै गरी संस्थाको बाल्यकालमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हुर्काउन सहयोग गर्नुहुने अभियन्ताहरू रामकृष्ण घिमिरेज्यू, अन्जान अधिकारीज्यू, विदुर पौडेलज्यू, शारदा भूषालज्यू, मिना श्रेष्ठज्यू, विष्णु घिमिरेज्यू, अकल प्रधानज्यू, तेजु श्रेष्ठज्यू, दिपेन्द्र खड्काज्यू, देवेन्द्र सुवेदीज्यू, केशर बानियाज्यू, ईश्वर काभ्रीज्यू, यावा लिम्बीज्यू, गोविन्द अधिकारीज्यू, नवराज मखमलीज्यू, कमल शाही निर्मलज्यू, रमेश गिरीज्यू, विमल गौतमज्यू, नारायण भूषालज्यू, नवराज थापाज्यू, राजेश सिनामेज्यू, निर्मल कुमार रायमाझीज्यू, भूमबहादुर बुढाज्यू, दिपेन्द्र खड्काज्यू, बाबुलालज्यू, शिवहरि पौडेलज्यू, ओम फुयालज्यूलाई नसम्झिरहन सकिँदैन। र यदि यो लिस्टमा कुनै अभियन्ताहरू छुट्नु भएको रहेछ भने उहाँको नाम उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। सम्मानका लागि लिस्टमा समावेश गरिनेछ। संस्थालाई यो ठाउँसम्म पुर्याउन साथ सहयोग सल्लाह सुझाव दिनुहुने राजदूतावास परिवारदेखि विभिन्न सङ्घ संस्थाहरू, अभियन्ताहरू एवं शुभचिन्तक सबैमा हार्दिक कृतज्ञता प्रकट गर्दछु र आगामी दिनहरूमा पनि निरन्तर सहयोगको अपेक्षा राख्दछु। र अन्तमा नवनिर्वाचित कार्य समितिका पदाधिकारीहरूलाई पुनः एकपटक हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। यो खेल्नुभएको भूमिकालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजदेखि नेपाली साझा मञ्चले नयाँ अनुहार भन्दा पनि हामीले तिनै पुरानै नेतृत्वसँगै हामी फेरि जोडिनेछौँ। नेपाली दूतावाससँग सहकार्य गर्दै, विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै, श्रमिकहरूको हक र हितको लागि लड्दै नेपाली साझा मञ्च सदैव अगाडि बढ्नेछ भन्ने विश्वासका साथ म हाम्रा नयाँ नवनिर्वाचित साथीहरूलाई सम्पूर्णलाई बधाई दिँदै म यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि आजको प्रमुख अतिथिज्यू, त्यसै गरी वायु सेवा निगमका कन्ट्री हेड अन्जु शर्माज्यू र त्यसै गरी म नेपालबाट हाम्रो आमन्त्रित कलाकारज्यूलाई यो साथै म आजको निर्वाचन संयोजक कृष्ण पुरीज्यूलाई यो प्रमाणपत्र वितरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सबैभन्दा पहिले आजको फेरि नवनिर्वाचित हुनुभएका हाम्रा अध्यक्ष श्री अन्जान गुभाजुज्यूलाई यो प्रमाणपत्र वितरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। लाल सर फोटो लिइदिनुहोस् न। यो म एउटा कुरो तालीको भोगी के लास्टै भनेर भन्नुभएको चाहिँ हाम्रो कृष्ण सरले, तर मैले चाहिँ मेरो आफ्नै नाम लिँदेँ कि बाठो छु कि म पनि। त्यसै गरी राजु केसी सर महासचिवमै हो फेरि, उपाध्यक्षमा फरक पर्दैन। उहाँ निवर्तमान महासचिव हुनुहुन्थ्यो र आजदेखिको सचिव महासचिव के अरे उपाध्यक्षमा हुनुहुन्छ। त्यसै गरी भरत पौडेल सर, यो पद यहाँ लेखिएको रहेन रहेछ। त्यसै गरी तेजबी सिन्धुली, तेज बहादुर सिन्धुलीज्यूलाई पनि यो प्रमाणपत्र जेद्दामा हुनुहुन्छ नि, ठिक छ। त्यसै गरी विपुल ढुङ्गानाज्यू सचिव हो उहाँ। ल त्यसै गरी डिबी बलामीज्यू, फोटो चाहिँ लिइदिनु होला हाम्रो डिबी बलामीज्यू। त्यसै गरी राज जैरुज्यू उहाँ हुनुहुन्छ, आउनुहोस् न सर। र अघि नै मैले हाम्रो यो आजको सेलरोटी बनाउने चेलीहरूको जुन सेलरोटी अहिले खाने कार्यक्रम पनि भइरहेको छ। त्यसै गरी टिभी कुँवरज्यू उहाँ पनि बिजी हुनुहुन्छ। त्यसै गरी गङ्गाराम तामाङज्यू, त्यसै गरी कृष्ण गिरीज्यू, त्यसै सरी जगदीश खनाल, त्यसै गरी खड्ग तामाङ उहाँ पनि छुट्टीमा हुनुहुन्छ। त्यसै गरी सोमबहादुर विक उहाँ पनि यहाँ अहिले हुनुहुन्न। त्यसै गरी प्रनिशा रिमालज्यू उहाँ पनि हुनुहुन्न, हायलमा हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि साझा मञ्चको एउटा महिला सदस्यको रूपमा भूमिका निभाउँदै आउनुभएको छ। त्यसै गरी कृष्ण पुरी सर, त्यस्तै गरी विष्णु घिमिरे सर, कता हुनुहुन्छ विष्णु घिमिरेज्यू? त्यस्तै गरी टिकाराम पाण्डेज्यू, त्यसै गरी प्रेम बोहरा नेपालमा हुनुहुन्छ। त्यसै गरी अक्कल प्रधानज्यू, त्यसै गरी तपाईँहरूकै धेरै कुरा नगरौँ, मेरो आफ्नै नाम रहेको छ नगेश तामाङ। धन्यवाद हाम्रो आजको प्रमुख अतिथिज्यूलाई। फोटो चाहिँ राम्रो आउँछ है मेरो। फेरि मैले प्रमाणपत्र लिँदै गर्दा किन ताली बजेन भनेको सबै मुखमा चाहिँ बन्द भएको रहेछ कि, त्यो भएर रहेछ त। धन्यवाद छ सम्पूर्णलाई। अबको हाम्रो बाँकी रहेको कार्यक्रम रहेको छ, हाम्रो ग्रुप फोटो लिनको लागि एउटा अनुरोध आएको छ, सरहरू पनि अगाडि आइदिनु होला।
हाम्रो मिडिया पार्टनरज्यूहरूलाई धेरै धेरै धन्यवाद यो तस्बिर कैद गरिदिनु भएकोमा। र यो तस्बिरहरू तपाईहरुले हेर्नको लागि उहाँहरूको आफ्नो च्यानलमा गए, फेसबुक पेजमा गए सब्सक्राइब अनि लाइक कमेन्ट पनि गरिदिनु होला। अब यो हाम्रो स्वयंसेवक मित्रज्यूहरू कता हुनुहुन्छ, यो पोडियमलाई पनि तल झारिदिनुहोस् न प्लिज। र हाम्रो अतिथि पाहुनाहरूलाई, प्रमुख अतिथि, विशेष अतिथि, हाम्रो कलाकारज्यूहरूलाई तल मिलाएर राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो कुबेर सर कति आफै कुर्सी लिएर जानुहुन्छ, ल धन्यवाद छ तपाईँलाई। र यस पछाडि मैले पूर्व घोषणा गरे अनुसार साउदी अरबमा धेरै विगत लामो वर्षदेखि आफ्नो गीत सङ्गीतलाई अगाडि बढाउँदै नेपालीहरूको माझ निकै आफ्नो चर्चा कमाउँदै आउनुभएका गायक रोम लामा तामाङज्यूको प्रस्तुति रहनेछ। त्यस पछाडि हाम्रो सम्मान कार्यक्रम रहनेछ र त्यस पछाडि आएर हाम्रो आमन्त्रित राष्ट्रिय स्तरका चर्चित एवं ख्यातिप्राप्त लोकदोहोरी गायिकाज्यूको त्यहाँ पछाडि हाम्रो दमदार प्रस्तुति रहनेछ। र तबसम्म तपाईहरूले धैर्य धारण।